देख्न सक्नुहुन्छ यहाँ मेरो टक्लक्कै तिनवटा केरा अनि यहाँ चाहिँ यो मैले अलिकता भेली पगालेर राखेको छु। गुड हो के गुड हो। अनि यो चाहिँ आँटा हो, यो चाहिँ सुजी हो, यो चाहिँ चिनी हो साथीहरू। अनि यहाँ चाहिँ दुध छ। अनि यति सामानले मैले ल खा त नानी, हाम्रो नानीले चाख्दैछ कस्तो रहेछ। चाहिँ हिजो थोरै काटेर नि खाएको के साथीहरू। अनि खाना खाने बेला भएको थियो, त्यही भएर हामीले चाहिँ थोरै खाएर अनि राखेको यहाँ फ्रिजमा। अनि आज म छोरालाई देखाउन जाँदैछु के भन्छ छोरोले, चाख्न पनि दिँदैछु चक्कुले काटेर। अनि हामीलाई त यस्तो दामी भयो त। हेर केक केक हेर। नमस्ते साथीहरू, स्वागत छ फेरि पनि गीता प्रधान अफिसियलमा। हजुरहरू सबैजना सन्चै राम्रै हुनुहुन्छ होला भन्ने आशामा भिडियो स्टार्ट गरेको छु साथीहरू। अनि गर्मीले हजुरहरू सबै ठिकै हुनुहुन्छ होला। म पनि गर्मीले गर्दा आजकल म किचनैबाट भिडियो स्टार्ट गरेको छु साथीहरू। बाहिर त म जानै सक्दिनँ, यति गर्मी छ, यति गर्मी छ, घाम छ, हेर्नु पानी परेको छैन अझैसम्म। भैरवामा अब अन्त जताततै खेत रोपिसक्यो, भैरवामा चाहिँ पानी नपरेर पुरा खेत सुकेर बिउ सुकेर बिजोग भइरहेको साथीहरू। अनि अन्त अन्त कता कता रोपिसक्नुभयो, धेरै ठाउँमा पानी पर्यो भन्छन्। अनि साथीहरू आज म हजुरहरूलाई फेरि अचाल बाहिर जान धौ भएर खालि किचनैबाट भिडियो स्टार्ट गर्छु के। बुढेसकाल लाग्यो साथीहरू, गर्मी भएर बाहिर जानै नसक्ने भयो। हुन त भर्खरका लागि गर्मी त हुन्छ हुन त साथीहरू, तैपनि बाहिर अति गर्मी, अति गर्मी, अति गर्मी, उम्को मेरा बा बसी खानु छैन। अहिले पनि यहाँ एकछिन पङ्खा बन्द गरेको छु भिडियो स्टार्ट गर्नको लागि, साथीहरू डिस्टर्ब आउँछ भिडियोलाई। त्यही भनेर आज म हजुरहरूलाई अचाल म किचनबाटै पल्किराखेको छु, किनभने हजुरहरूले किचनको भिडियो पनि हल्का फुल्का यसो माया गरिदिन लाग्नुभयो, हेरिदिनु होला, माया गरिदिनु होला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, माया गरिदिनु भयो। अनि हल्का हल्का बढ्दै जानुभयो मेरो भ्युवर्सहरू पनि। अनि साथीहरू यस्तै गरेर माया गरिदिनु होला, हेरिदिनु होला, यसो लाइक पनि कमेन्ट पनि गरिदिनु होला। हेरेर जस्तो गरे पनि हुन्छ कमेन्ट, तपाईँहरूले राम्रो भए राम्रो, नराम्रो भए नराम्रो, जस्तो कमेन्ट गर्नुभयो पनि गरिदिनु होला साथीहरू। अनि हेर्न चाहिँ अचाल हेर्दै अलिअलि भ्युवर्सहरू बढ्दै जानुभयो। अब किनभने मेरो रहर हो भिडियो बनाउने, पैसा कमाउने उद्देश्यले होइन साथीहरू, कमसेकम यसो सम्झना हुन्छ भोलि पछि गएर जानेको कुरा यही हो। अब अरू केही जान्दैन, अनि यही भिडियो गरेछ। अनि हल्का फुल्का साथीहरूलाई, दिदीबहिनी दाजुभाइहरूलाई यसो आफूले जानेको कुराहरू सिकाउने साथीहरू, सेयर गर्ने। अब आफू त धेरै त के जाने र, अलिअलि हल्का फुल्का। म आज चाहिँ केक बनाउन गइरहेको छु साथीहरू। अनि यहाँ म सबै सामानहरू रेडी गरेको छु, म हजुरलाई देखाउँछु। देख्न सक्नुहुन्छ यहाँ मेरो टक्लक्कै तिनवटा केरा अनि यहाँ चाहिँ यो मैले अलिकता भेली पगालेर राखेको छु। गुड हो के गुड हो। अनि यो चाहिँ आँटा हो, यो चाहिँ सुजी हो, यो चाहिँ चिनी हो साथीहरू। अनि यहाँ चाहिँ दुध छ। अनि यति सामानले मैले यसो केक बनाउँदैछु साथीहरू। यो दुध चाहिँ म तताउँछु अनि चिनी चाहिँ पिस्छु। चिनी र सुजी एकदम मसिनो चाहिन्छ, चिनी र सुजी पिसेर गर्छु। अनि फेरि यो दुध चाहिँ म तताउन जाँदैछु। अनि यो चाहिँ मिक्सरमा पिसेर यसलाई पनि पिस्छु। अनि म देखाउँछु साथीहरू मैले जानेको कुराहरू। हेर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। कमसेकम यसो नयाँ हुनुहुन्छ भने मलाई यसो नयाँ भ्युवर्सहरू थपिँदै जानु छ भने सब्सक्राइब गरिदिनु होला साथीहरू भन्न चाहन्छु। के को आवाज आयो त? बाहिर भिडियो स्टार्ट गर्दा गर्दै के को आवाज आयो भनेको त त्यो कौवाले अनि त्यो एउटा के हुन्छ है त्यो चरा, आँखा नदेख्ने त्यो चरा बुद्रुङ हो कि के भन्छन्, त्यो चरा चाहिँ त्यहाँ भुइँमा आएर चाहिँ कौवाले लखटेर लखट्दा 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 त्यहाँ झरेको रहेछ, उठेर गयो। जोडले आवाज आएको कि माथि ठोकिएर झरेर झ्यालमा। मैले चाहिँ अब यो केरा अनि यो दुध चाहिँ यो मिक्सर जारमा म पिस्दैछु साथीहरू। मैले चाहिँ पिसिसकेँ, दुध र केरा यस्तो भयो साथीहरू। अब म यो भाँडामा खनाउन जाँदैछु। मैले चाहिँ अघि पिसेको त्यो ग्राइन्डरमा पिसेको दुध र केरा चाहिँ यसमा सुजीमा राखेर म यहाँ अब आधा 10-15 मिनटमा भिजाउन जाँदैछु साथीहरू। 10-15 मिनट भिजाउँछु अनि बल्ल देखाउँछु। फेरि यसलाई यहाँ चलाउन जाँदैछु। यो एकदम भिजेर राम्रो फुल्लिएर यस्तो भइसकेछ, फुलिसकेछ साथीहरू यो। अब मैले चाहिँ यसमा साथीहरू चिनी राख्न जाँदैछु। यो पिसेको चिनी हो, चिनी। अनि यो मलाई भेली गुड पगालेर राखेको थिएँ। अब चाहिँ म यसलाई भेली राखेर सबै यसलाई फिट्न जाँदैछु साथीहरू। बिग्रन्छ कि सोडा पनि राखेँ। कोही कोही मान्छेलाई यहाँ बितिहाल्नु
नाइन्टी नुन
हुन्न,
बेकिङ सोडा त हाल्थ्यो, नुन कसले हाल्छ?
नुन थोरै नुन राखौँ न, कस्तो हुने रहेछ। पहिलाचोटि बनाउँदैछौँ साथीहरू, यो केक हुन्छ कि हुँदैन, बन्छ कि बन्दैन। बन्यो भने पनि राम्रै कमेन्ट गरिदिनु होला, नबन्यो भने पनि जस्तो छ त्यस्तै कमेन्ट गरिदिनु होला। म चाहिँ पहिलोचोटि केक बनाउन जाँदैछु साथीहरू। यहाँ मेरी बा साथीहरू तोरीको तेल चाहिँ गनाउँछ, अनि तेल पनि राखेर फिट्दैछु। मेरो चाहिँ कलर नभएको हुनाले म चाहिँ साथीहरू यत्रो भाँडामा बनाउन जाँदैछु। मेरो चाहिँ केक बनाउने भाँडा छैन। मैले चाहिँ कालो मेरो थोप्रा जस्तो परेको छ, यो मार्दा पनि जान्न साथीहरू, कुटेर यस्तो बनाएको छु।
नराख्नु त त्यहाँ।
केकका अनि गिलो रोटी अनि केकको। म चाहिँ मेरो हात सफा छन् साथी, रेसिपीहरू बनाएर खान सक्नुहुन्छ। गर्मी छ, बाहिर जाऊँ भने भित्र बस्दै यस्तै काम गर्दै यस्तै पकाउँदै खाँदै मोटाउँदै भुँडी लाउँदै यस्तो भइरह साथीहरू। अब मेरो यो अब म यो राख्न जाँदैछु। यो मेरो भनेको यस्तो ड्राई फ्रुट हो साथीहरू, छैन जस्तो छ त्यस्तैमा निर्वाह गरेको। चाहिँ यसले छोप्न जाँदैछु साथीहरू। यसरी छोपेर मैले चाहिँ लगभग आज म चाहिँ साथीहरू केक पकाउन ट्राई गरेको, तर केक भएको छ कि भएको छैन, हुन त भइरह साथीहरू, देख्न सक्नुहुन्छ। मैले पहिलो पटक ट्राई गरेको है साथीहरू यो केक चाहिँ। साथीहरू फर्स्ट टाइम बनाएको, खै पिन टुथपिन पहिला यसमा लाग्छ कि नै साथीहरू। ल हेर्नु, वाह त्यो दामी भएको छ भाइ। अब म चाहिँ साथीहरू अब म यो निकाल्न जाँदैछु। झर्छ कि झर्दैन पहिला कुरो त्यही टेन्सन भयो। या झरो झरो साथीहरू, झरो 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 झरो। तर चाहिँ ए केक साथीहरू, केक देख्न सक्नुहुन्छ, केक दामी केक। ल हेर्नु यस्तो राम्रो भयो भाइ। हजुरहरूले पनि यस्तै घर बसेर पकाएर खान सक्नुहुन्छ, बनाएर केक हेर्नु यस्तो दामी भयो यो केक, यस्तो दामी भयो के केक। ल यस्तै केक बनाएर खान सक्नुहुन्छ साथीहरू। खाने हो कि राख्ने हो? केक काट्दैछु मैले।
ल देख्न सक्नुहुन्छ यस्तो दामी केक भयो। तपाईँहरूले पनि घर बसेर यस्तै केक बनाएर खान सक्नुहुन्छ। ल हेर्नु, यस्तो सफ्ट भयो, यस्तो सफ्ट भयो यो केक, यस्तो दामी भयो। मैले अहिले हल्का हल्का यहाँ चक्लेटहरू पनि राखेको।
ए मा कसम।
ल खा त नानी, हाम्रो नानीले चाख्दैछ कस्तो रहेछ,
मिठो भयो।
कस्तो भयो यता फर्केर भन्न।
मिठो भयो।
अब मेरो साथीहरूलाई भन्दै के के गाइजहरूलाई भन्न,
खतरा मिठो भयो साथीहरू। हजुरहरूलाई पनि घरमा बसेर यस्तै बनाएर खानु।
अलि जोडले बोल्न।
हजुरहरूले पनि घरमा बसेर यस्तै खानु।
मिठो भएर हेर्न हाँसेर, खै दाँत देखा यहाँनिर बा, मिठो छ साँच्चै।
कस्तो मिठो,
होइन म त
खतरा भयो क्या न।
खतरा भएछ भाइ, सोही मिठो भन्ने रहेछ भाइ।
जान्नु खानु।
यस्तै केक बनाएर खानु होला साथीहरू, सुजी र मैदा आँटा भए नि हुन्छ। यस्तो दामी भयो यो। मैले दुईवटा मात्रै केरा, दुईवटा तिनवटा केरा राखेको हो, केरा थोरै थियो अनि कसैले नखाएर बिग्रिन लाग्थ्यो, केरा हालेको यस्तो भेली हालेको यस्तो मिठो भयो यो केक। ए मलाई मात्रै नभएर यता पनि छन् खाने मान्छे, ऊ त्यहाँ हेर्नु प्लेटभरि लिएर बसेछन् खानालाई। तर यस्तो दामी भयो।
अब भोलि खानु, मैले अब फ्रिजमा राख्छु।
मैले उता अब मम्मीलाई दिँदैछु है उता।
तान्नु न मिठो भएन, मिठो भयो त।
जोडले बोल्नु न, मिठो भएछ कि नै?
मिठो भएको छ, मिठो।
मिठो भयो। तपाईँकी जेठी छोरीले बनाएको नि मिठो हुन्न?
त्यही त।
तपाईँको नातिनीको नि हात छ बाहिर।
हात खुट्टा सबै छ।
स मैले नि हेल्प गरेँ।
ऊ देख्नु है ती।
हुन्छ।
जति चुङ्गा नि खान्न, जति चुङ्गा नि खान्न, मलाई कुनै त्यो रहरै लाग्दैन त्यो
हेर त यता।
दिएको खान्छु।
तर
जति हेरे पनि रहरै लाग्दैन,
हेर्नु कस्तो मिठो।
होइन साथीहरू, हिजोको केक चाहिँ फ्रिजमा राखेको, हामीले चाहिँ हिजो थोरै काटेर नि खाएको कि साथीहरू।
बरु खट्टो पिरो दिए।
अनि खाना खाने बेला भएको थियो, त्यही भएर हामीले चाहिँ थोरै खाएर अनि राखेको यहाँ फ्रिजमा। अनि आज म छोरालाई देखाउन जाँदैछु, के भन्छ छोरोले, चाख्न पनि दिँदैछु चक्कुले काटेर। अनि हामीलाई त यस्तो दामी भयो थियो। हेर केक, केक हेर।
कसले खाएको नि यो पहिले?
ए नानीले र मैले यस्तो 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 भएछ कि, यस्तो यस्तो भएछ, यस्तो भएछ केक त।
Let me try.
यसले त मलाई राम्रो भन्नेवाला छैन गाइजहरू, त्यही पनि जस्ट
मैले जे हो त्यही रिभ्यू दिन्छु, मैले केही बढाइ चढाइ गरेर केही उस गरेर।
यसले मलाई राम्रो भन्नेवाला त छैन। थोपडा हेरौँ,
फर्स्ट ट्राईको लागि राम्रो छ, तर योभन्दा पनि राम्रो हुनसक्छ। यो मिठो बिना मैदाको,
जो यसमा आँटा र सुजी मात्र राखेको मैले।
त्यही भएर मिठो। फर्स्ट ट्राईको लागि राम्रो छ।
फर्स्ट भनेको आफूले गर्दै नगरेर, तालिम गर्दै नगरेर, कसरी बनाएको देख्दै नदेखेर बनाउने भनेको यो कुरा म चाहिँ एकदम एकदम म चाहिँ मलाई त
त्यही भएर त बनाएको नि हो। अरूले तपाईँ भन्नुहोस् कि नभन्नुहोस्, आफै
तोस अनि के मिठो छ भनेको होइनस्
ट्राई गरेको नि तपाईँलाई फिडब्याक दिनु परेन। अर्कोचोटि बनाउँदाखेरि के कस्तो
भन्न साँच्चै बाबु दामी भयो न।
मिठो हो क्या।
तर यो हेल्दी पनि त हो नि, यसमा मैदा सैदा हालेको छैन होइन।
केही छैन
हामीलाई चाहिँ घर खानाको लागि एकदम दामी रहेछ क्या बाबु यस्तो।
यस्तो सधैँ खानु हुन्न, कहिलेकाहीँ यसो नास्तापछि।
अनि ल मेरो यो काले छोरालाई पनि मिठो भयो अरे साथीहरू, मिठो।